सो गाइज, आज फेरि पनि तपाईँको सामु चाहिँ एउटा इन्ट्रेस्टिङ भिडियो लिएर आएको छु। यो भिडियो इन्ट्रेस्टिङ भन्दा पनि यो भिडियोमा चाहिँ सबैको भनौँ न म रिस बोलेको छ, रिस राग भरिएको भिडियो हो यो होइन। किनभने कुनै पनि पीडित मान्छेले आफ्नो रिस कसरी पोख्छ भन्ने कुरा चाहिँ यो आजको भिडियोमा म तपाईँहरूलाई देखाउन चाहन्छु। र यो दशैँ तिहार चाडपर्व, कुनै पनि चाडपर्व नजिकिँदा, प्रत्येक वर्ष चाडपर्व नजिकिँदा मात्रै यो उडान होस्, चाहे त्यो कुनै पनि एयरलाइन्स होस् या बाटो गुड्ने सवारी साधन होस्, गाडी, बस गाडी, जुनै पनि माइक्रो जेसुकै होस्, उहाँहरूले आफ्नो जुन भाडा दर छ नि त्यसमा चाहिँ वृद्धि किन गर्छन् होइन। सो गाइज, अरू एकछिन पछि कुरा गरौँला, तर त्योभन्दा पहिला चाहिँ तपाईँहरूलाई आजको यो भिडियो देखाउन चाहेँ होइन, जसमा चाहिँ यो एउटा एयरलाइन्समा चाहिँ एउटा जमातले चाहिँ जनसागर ओर्लिएर चाहिँ त्यहाँ विरोध प्रदर्शन गरेको छ, आखिर किन होला त? सो आज म यो तपाईँहरूलाई भिडियो देखाउन चाहेँ, हेर्नुहोस् त। आमामा, 6000को टिकटलाई 12,000 तिरेको छ अरे, 8 घन्टा भयो अरे वेटिङमा बसेको। 6000को टिकटलाई 12,000। बिचरा हामी कहाँ जाने भन्ने कुरा गर्दैछन्, अब कहाँ जाने होइन? टिकट काटेर अब ल उडान गर्नुपर्ने ठाउँमा 8 घन्टा त वेट गरिसक्यो अरे। त्यहाँ एक दुईजना मान्छे छन् त, आमामा कतिजना छ, कति धेरै जनता छ त्यहाँ, बिचली बनाएर राखेको छ। सो गाइज, यो भिडियो देखाउँदै गर्दा चाहिँ मेरो मनमा चाहिँ के कुरा आउँछ भने यो हरेक वर्ष चाहिँ आखिर चाडपर्वकै बेला चाहिँ यसरी भाडामा वृद्धि दर गर्नुपर्ने कुरा किन होला? अरू बेला नर्मल भइरहेको हुन्छ है, दशैँ तिहारभन्दा 10-12 दिन अगाडि त ओके छ होइन, केही हुँदैन, सबै थोक राम्ररी हुन्छ, सबै नियम कानुनले नै चलिरहेको हुन्छ। तर अचानक अब दशैँ तिहार चाहिँ नजिकियो होइन भन्न बित्तिकै चाहिँ तपाईँको यो एयरलाइन्सले पनि आफ्नो भाडा वृद्धि दर गर्छ होइन, र बाटोमा गुड्ने गाडीहरूले पनि आरामले यति है यतिमा नत्र हामी जाँदैन भन्छौँ। अब देश विदेशबाट मान्छेहरू आइरहेका हुन्छन्, सबैको घर यो काठमाडौँमा त पक्कै पनि छैन होला होइन, आफ्नो पहाड पुग्नुपर्ने हुन्छ, तराई पुग्नुपर्ने हुन्छ, हिमालतिर कोही लेकतिर कता कता घर छ सबैको होइन, गाउँघर हुन्छ, त्यहाँ जानुपर्ने हुन्छ। त त्यसको लागि अब मान्छे 2000 तिर्ने ठाउँमा 4000 तिर्न पनि बाध्य भइन्छ, किनभने जानु छ, दशैँ तिहार जस्तो माहौल छ होइन, पक्कै पनि आफ्नो फ्यामिलीलाई भेट्नुपर्ने हुन्छ। सो मलाई दिमागमा मलाई सोध्न नआएको हो कि मैले नबुझेको होइन, अरू बेला नर्मल र ठ्याक्कै दशैँ तिहार आइदिँदाखेरि चाहिँ किन आखिर भाडा वृद्धि दर गर्छन् यिनीहरूले? न यतिखेर कुनै ग्यासको भाउ बढेको छ, न पेट्रोलको भाउ बढेको छ, न एयरलाइन्सको जुन त्यो हुन्छ तेल त्यसको पनि भाउ बढेको छैन। सो यो वृद्धि दर गर्नुको मेन कारण चाहिँ के हो? पक्कै पनि यदि तपाईँहरूलाई पनि यसको बारेमा कुनै पनि जानकारी छ भने गाइज कमेन्टमा लेखेर मलाई चाहिँ जानकारी गराउनु होला त, मलाई यसको बारेमा केही पनि थाहा छैन, यो किन भाडा वृद्धि दर गर्छन् यिनीहरूले? र जसको ज्वलन्त स्वरूप यहाँ यो भिडियो छँदैछ। र यस अगाडिको हिजो पनि मैले एउटा भिडियो देखेको थिएँ जसमा चाहिँ आशिका तामाङ दिदी चाहिँ आफैले गएर होइन त्यो एयरलाइन्समा गएर चाहिँ मजाले बोल्नुभएको थियो, जसमा चाहिँ 6देखि 8 हजारको टिकटलाई चाहिँ 17,000सम्म लिएको रहेछ। भनेपछि कतिसम्म डबलभन्दा पनि माथि, 6,000 पर्ने टिकटलाई 7,000 पर्ने टिकटलाई चाहिँ 17,000 लिएको।
त्यहाँ प्रमाणस्वरूप उहाँले देखाउनु भएको थिएन। आखिर किन हो गाइस? सो मैले चाहिँ यो कुरा बुझ्नै सकिनँ क्या। अब आशिकाजीले चाहिँ यहाँ स्ट्याटसमा लेख्नु भएको छ, काठमाडौँ एयरपोर्टमा यति एयरलाइन्सले 6000को भाडाहरू पर्नेलाई चाहिँ 12,000 लिएपछि चाहिँ यो बखेडा सुरु भएको हो, जसमा चाहिँ उहाँले 6 घन्टादेखि 8 घन्टासम्म यहाँ वेटिङमा बस्नुभएको छ क्या, तर पनि ऊ नपाउनु भएन। आखिर किन? सो यो एकदमै शङ्कास्पद विषय छ र यसलाई चाहिँ ध्यान आकर्षण गर्नुपर्छ पक्कै पनि हाम्रो सरकारले होइन, जो चाहिँ सरकारवालामा हुनुहुन्छ। सो आशिकाजीले अर्को एउटा सानो पिन पनि गर्नुभएको छ कमेन्ट, जहाँ लेख्नुभएको छ त प्रत्येक वर्ष चाडपर्वमा चाहिँ उडानले ठग्छ रे त, एकपल्ट प्रधानमन्त्रीलाई पनि ज्ञापन पत्र बुझाउँछु, हेरौँ के हुन्छ भनेर पनि भन्नुभएको छ। सो let's see, हेरौँ होइन, अब यो ती गरिसकेपछि उहाँले पक्कै पनि राम्रै प्रतिफल आउला यसको होइन, समस्याको समाधान होला कि होइन। सो आउँदै गरेका वर्षहरूमा पक्कै पनि हामीले यो चाहिँ यस्तो खालको समस्या भोग्नु नपर्ला। यो बेलामा यतिखेर यस्तो विपद, बाढीले यस्तो दुर्गति बनाएको छ, त्यो बाटोघाटोको क्षतिग्रस्त बनाएको छ। यो बेला गाडीहरूले चाहिँ मौकाको फाइदा उठाउनु र यो विमान जुन एयरलाइन्सहरूले पनि मौकाको फाइदा उठाउनु के यो उचित हो? तपाईँहरूलाई के लाग्छ गाइस? पक्कै पनि यसको तपाईँहरूको मनमा लागेको प्रतिक्रिया पनि अवश्य पनि तल कमेन्ट बक्समा लेख्नु होला भन्दै गाइस आजको लागि गाइस यति नै। नेक्स्ट भिडियोमा फेरि पनि डेफिनेटली भेट्ने आशा गर्दै जय देश जय Nepal, take care and good bye.